नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 1000 रुपैयाँले घटेको छ। आजको लागि छापावाला सुनको मूल्य प्रति तोला 1,41,000 र तेजाबी सुनको मूल्य प्रति तोला 1,40,300 रुपैयाँमा कायम भएको छ। चाँदी आज प्रति तोला 1835 रुपैयाँमा कारोबार भइरहेको छ। नवलपरासीको कावासोतीमा हाइटेन्सनको लाइन बनाउने क्रममा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बाँके नरेनापुर घर भई रोयल कन्स्ट्रक्सन कम्पनी काठमाडौँमा कार्यरत 24 वर्षीय कुलदीप गुरुङ रहेका छन्। कावासोती नगरपालिका 16 40 किलो जंगलमा हाइटेन्सनको लाइन बनाउने क्रममा उनको निधन भएको हो। अध्यागमन विभागसहित विभाग अन्तर्गतका 15वटा कार्यालयका कर्मचारीको पहिचान खुल्ने गरी छुट्टै पोसाकको व्यवस्था गरिएको छ। यही जेठ 16 गते मन्त्रीस्तरीय निर्णयबाट स्वीकृति भएसँगै विभागले छुट्टै पोसाकको व्यवस्था गरेको हो। अध्यागमनमा कार्यरत कर्मचारीको पोसाकबाट पहिचान गर्न सकियोस् भन्ने उद्देश्यले छुट्टै व्यवस्था गरिएको अध्यागमन विभागले जनाएको छ। बंगलादेशका सांसद अनवरुल अजिम अनारको हत्या आरोपमा पक्राउ परेका बंगलादेशी नागरिकलाई भारत पठाउने तयारी थालिएको छ। नेपाल प्रहरीले बिहिबार मोहम्मद सियाम हुसेन नाम गरेका बंगलादेशीबाट पक्राउ गरेपछि बंगलादेश प्रहरीले आफूलाई जिम्मा लगाउन गरेको आग्रहलाई अस्वीकार गर्दै भारततर्फ पठाउने तयारी गरेको हो। सशस्त्र प्रहरीले उदयपुरमा 300 केजी गाँजा बरामद गरेको छ। बेलका नगरपालिका 8 सिसौली घाट स्थित सुरक्षा बेस रामपुरबाट खटिएको गस्ती टोलीले गाँजा बरामद गरेको हो। गाँजा सिसौलिया घाटको जंगलमा 7वटा बोरामा फेला परेको हो। वीरगञ्ज औद्योगिक करिडोरका उद्योगलाई पर्याप्त विद्युत आपूर्ति गर्ने लक्ष्यसहित नेपाल विद्युत प्राधिकरणले उच्च क्षमताका विद्युत प्रसारण लाइन तथा सबस्टेशनको निर्माण अघि बढाएको छ। वीरगञ्जसहित बारा, पर्सा औद्योगिक करिडोरमा रहेका थप विद्युत माग गर्ने उद्योगहरू तथा आउन सक्ने नयाँलाई समेत लक्षित गर्दै स्तरोन्नति भइरहेको हो।